यो कार्यक्रम आज आयोजना गरिएको छ। यो हलमा म पहिला पनि आएको थिएँ र आज दोस्रो पटक हो र यो भव्य कार्यक्रमको आज सभापतित्व गरिरहनुहुने सभापतिज्यू, प्रमुख आतिथ्यता प्रदान गरिरहनुहुने प्रमुख अतिथिज्यू लगायत लहरै विशिष्ट अतिथिको आसनमा रहनुहुने व्यक्तित्वहरू र त्योभन्दा पनि कार्यक्रमलाई अझ उज्जवल र भव्य बनाइदिन र केही राम्रो कार्यक्रम भयो भने आनन्द हुन्छ भनेर साहित्यलाई, लेखनलाई महत्त्व दिएर उपस्थित हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म सादर नमन व्यक्त गर्दछु। र अब मलाई यहाँ यसो हेर्दा कृति लोकार्पण र परिचय हो सामान्य रूपमा भन्दा, विश्लेषण होइन। विश्लेषण त अलग्गै राख्नुपर्छ र कुनै दिन धनराजलाई कठघरामा उभ्याएर तैँले यो जथाभावी लेख्न पाउँछस् भनेर चारतिरबाट केरकार गरे बल्ल विश्लेषण हो, नभए यो परिचय हो, कृति परिचय। त्यही भएर आज म विश्लेषण भन्दिनँ, तैपनि शीर्षकले नै भन्छ, भित्र एक ठाउँमा भनेर रहेछ जम्मा त्यत्रो किताबमा भित्र मैले पढेसम्म र पाएसम्म पाखण्ड पुराण भन्ने एक ठाउँमा फेला पारेका थिएँ, त्यहाँभन्दा बढी चाहिँ पाखण्ड पुराणभित्र प्रयोग गरिएको रहेनछ शब्द, र बाहिर मात्रै बडो अक्षरमा चाहिँ राम्रोसँग पाखण्ड पुराण छ। र यो पाखण्ड पुराणमा यसो पसेर हेर्दा ल है त बोल्नुपर्छ है अलिअलि यो बारेमा के परिचयात्मक रूपमा भनेपछि पढ्नै पर्यो, पढ्न मजा आउँछ। धनराज मैले नपढेको धेरै भएको थियो, किन भन्दा उहाँ गुप्तवास पढ्नु भएको थियो। पहिला छताछुल्ल धनराज पढेको, नचिनेको कसले होला र, भन्नुपर्ने धनराजका बारेमा के नै होला र, थाहा नभएको के नै रहेको होला र, केही पनि छैन, मैले भन्नु पनि छैन। यो पारदर्शी प्रक्रिया हो, सबैले थाहा पाएको धनराज र सबैलाई थाहा पाउने धनराज फेरि त्यो पनि हुनुपर्छ। किन भन्दा सबैले थाहा पाएको चिनेको धनराज मात्र होइन, सबैले चिने धनराजले थाहा पाएकाहरू सबै, यी सबैका बिचमा एक आपसमा के छ त आफ्नै किसिमको सम्बन्ध छ र त्यही सम्बन्ध अनुसार मेरो पनि सम्बन्ध छ। र यसरी हेर्दा पाखण्ड पुराण वास्तवमा के हो त भन्दा म पहिला अलिकति यो पाखण्ड पुराणको भित्रका कुरा र धनराजलाई यसमा जोड्दाखेरि पाखण्ड पुराणमा धनराजियन शैली उद्भासित भएको छ। धनराजियन चिन्तन, धनराजियन दृष्टिकोण र धनराजियन जुन एउटा शैली, कला, अभिव्यक्ति र चिन्तनको सम्पूर्णतालाई यसले व्यक्त गरेको छ। त्यहाँभित्र के के छन् म भन्दिनँ, अझै धेरै छन् त्यहाँभित्र। भुक्त, दृष्ट सबै वस्तुहरू त्यहाँ छन्। अनुभवका र अनुभूतिका, भोगाईका र त्यो परिवेशमा, जीवनका परिवेशमा ठोकिन आइपुगेका यावत वस्तुहरू धनराजले यसमा राख्नु भएको छ। विशेष गरी स्वयं पहिलो कुरा हेर्दाखेरिमा यो आफू बाँचेको युगमा समय, समाज, परिवेश, व्यक्ति, चिन्तन र कर्म र प्रवृत्ति योसँग सम्बन्धित छ। यी कुराहरू नै यसमा प्रमुख रूपमा रहेका छन् भने त्यसबाहेक शिक्षा, शिक्षण, शिक्षक, व्यापारी, कर्मचारी, शासक, प्रहरी, नेता, प्रोफेसर त जगमोहन आजाद आफै भइगयो, दुन्दुबी बजाएर हिँड्या छ। हो त्यस्ता व्यक्तिहरू वा संस्था, कार्यालय, निकाय, सेवा प्रदायक संस्था वा व्यक्ति र व्यक्तिका विविध प्रवृत्तिहरू माथिको चोटिलो प्रहार गरेको छ।
त्यसप्रतिलाई उदाङ्गो पारेको छ, छारष्ट पारेर छोडेको छ। तर नाम लिँदैन, नाम कहीँ कहीँ लिन्छ, कहीँ कहीँ लिन्छ, नाम पनि लिन्छ है, तर जहाँबाट ऊ बच्न सक्छ केही गर्दैन बल्ल नाम लिन्छ। जहाँनिर अलि डराउँछ नाम लिँदैन, भन्छ मात्रै। अर्कै ए काम नाम त के के हो के के हो, नाम फेरि म धनराज व्यक्तिगत रूपमा भन्दा प्रत्युत्पन्न मती भएको मान्छे हो, अनौठो सिर्जना गर्न सक्ने। त्यो के के हो के के हो म सक्दिनँ, म त उसको पढेरै सम्झिनँ, पढ्छु पस्छु एउटा निबन्धमा पसेँ, निस्किँदा म चिल्लै डल्लै केही न केही मेरो हात त शून्य, त्यहाँ केही राख्दैन, किन भन्दा त्यो सबैमा त्यही शैली छ। त्यही भएर म चोखै बसेको हो, नभए मैले प्रत्येकको भन्नु पर्थ्यो अलिअलि। तैपनि यहाँ शीर्षक त छन् 52वटा छन्, तर त्यो चाहिँ नि शैलीले एक छत्र साम्राज्य जमाएको छ र जहाँबाट चाहिँ के छ त भिन्न हुँदैन। र अब अर्को कुरा, अब अलिकति म फरकमा, म उठेर आउँदा बाटोमा दुईजनाले ऐ चाँडो गरे छिटो गरे तँ ढिलो गरेर राख्ने समय लिएर भन्नुभएको छ, मलाई पनि डर लाग्छ, त्यही भएर मैले अब अलि आफ्नो किसिमले जानुपर्छ। र यो हिसाबबाट हेर्दाखेरिमा अर्को कुरा अलिकति परिचयमै हेर्दा अगाडि मैले यहाँनिर हेरेँ हास्य व्यङ्ग्य, हास्यबाट हाँसो हास्य हुनुपर्थ्यो। यो प्रकाशनलाई दिएपछि यो प्रकाशनले के के गर्यो, हास्य चन्द्रबिन्दु नलाई त्यसले हास्य नै लेखेन यहाँभित्र एउटा शब्द पनि, चन्द्रबिन्दु लगाएरै हास्यका हास्य बनायो। त्यो चाहिँ अलिकति अगाडि चाहिँ नि प्रकाशकलाई दिएपछि प्रकाशकले गर्ने कुराहरू त्यो भएको छ भने अर्कोतिर यसमा भएका यी कुराहरूलाई वस्तुहरूलाई नेपाली के अरे नेता, व्यापारी, राजनीतिक, विद्यार्थी, कति एउटा उदाहरण दिन्छु सानो शिक्षाको क्षेत्रमा भर्खर पाल्नु भएको थियो हाम्रो भानु सर, यी रङौटीहरू जमानाका ती त कति ठाउँमा आए आए, कति घच्याइए, कति घचेटिए, कति मुन्ट्याइए, कति उफारिए, ती आफ्नो ठाउँमा छन्। यस्तो धनराजको कलमको निबको टुप्पोमा आएर जो बस्यो नि त्यसलाई चाहिँ नि उसले जे गर्ने हो गर्यो। यो धनराजको विशेषता हो। मलाई लाग्थ्यो धनराज अलि दिन अगाडि सुनेको थिएँ, अब म विश्राम लिएँ, यसले मलाई ठिक पनि गरायो बेठिक पनि गरायो यो सामाजिक सञ्जालले, अब म बिदा लिन्छु भन्ने एउटा थियो। त्योभन्दा अगाडि एक छत्र धनराज छाएको मात्रै थियो। आफैले आफैलाई भनेको छ, बडो सुटेट बुटेट पनि आफैले बनाएको छ, आफैलाई व्यङ्ग्य गरेको छ, आफैलाई हानेको छ, त नआई हुँदैन, त नआए त के मजा हुन्छ र, त नआए त आनन्दै आउँदैन, एउटा जोक सुनाउनुहोस् न सर, तपाईँले नसुनाए त मजै आउँदैन कार्यक्रम, आउनु है जसरी पनि हो। यस्ता यस्ता छन् नि जुन भाषा हुन्छन् नि, एकातिरबाट आफूलाई आफैले जोकर बनाएको छ, अर्कोतिरबाट आफैले आफूलाई विदूषक बनाएको छ। यसैमा भनेको है, अर्कालाई बनाउनु पाइन्न नि, आफैलाई बनाउने हो हास्य व्यङ्ग्यमा, त्यही भएर बनाएको छ। अर्कोतिरबाट फेरि के गरेको छ, आफू नभइकन अरू समेतलाई जीवन यानि आयु लम्ब्याइदिने हाँसोका माध्यमबाट एउटा चाहिँ सहयोगी बनेको छ। यो सबैबाट सबै कुराबाट यसरी अगाडि आएको छ भने अर्कोतिर सबैभन्दा सबै प्रशंसा गरेर हुन्न, प्रत्युत्पन्नमति, धेरै विशिष्टता, रोग, अर्को सौराहाको गैँडा, गैँडाकै तालमा छ लसक लसक हिँडेपछि सबै धान होस् कि काँस होस् बुट्यान होस् मार्दै हिँड्ने पाराको चाहिँ नि यो किसिमको लेखाइको जुन यो छ त्यो आफ्नो विशेषता छ। सट्ट घुम्नुपर्ने हो, जहाँबाट यसो फन्को मार्नु पर्थ्यो, आँतर काट्नु पर्थ्यो, एउटा आँतर सकिएपछि, तर त्यो आँतर काट्दैन, एकदम मडारेर हिँड्छ। किन भन्दा त्यो शैली गैँडा शैली पनि हो, तरुत्त फर्किन सक्दैन, जहाँबाट रिटर्न हुने हो त्यो सक्दैन। त्यो हिसाबले चाहिँ नि यहाँ अगाडि गएको छ भने यसमा टिप्पणी गर्दा समालोचनाको दृष्टिकोणबाट भन्दा लेखकलाई थाहा छ, आजभोलि समालोचकका माथि र समालोचना र समालोचकमाथि अलि दिन अगाडि बडो राम्रो चितवनमा चाहिँ नि एकदम जुवारी चल्न रहेको थियो।
त्यो भएको हुनाले यसो प्रशंसा गरिदिनु पनि पर्छ, अलिअलि प्रशंसा नगरिदिए हुँदैन। तर प्रशंसा गर्दाखेरिमा के हुन्छ थाहा छ? त्यो अर्को धुपौरे हुन्छ। त्यस कारणले प्रशंसा होइन अनि निन्दा होइन, मात्र समालोचना हो। कृतिमा के छ भन्दा कृतिमा वस्तुगत विविधता छ, परिवेशगत विविधता छ। त्यहाँ एउटा छ नि, मेरी चेली यस्ती छे, त्यसले परीक्षामा लेख्ने उत्तर बाहेक सबै सम्झन्छ जिन्दगीमा। ल भन्नुहोस् न, भनाइका तरिका के तरिका कसरी भन्यो, जाँचमा लेख्ने उत्तर बाहेक अरू सबै कण्ठ हुन्छ अरे उसलाई भन्ने जस्तादेखि लिएर मैले त यहाँ धेरैहरू लगाएर राखेको छु, भन्न खोजेको थिएँ, देखाउँछु भनेको थिएँ, सुनाउँछु, तर यो सुनाउँदिनँ। यसरी मैले लेखेर राम्रोसँग सुनाउने बनाएर राखेको पनि सुनाउँदिनँ, समय खान्छ। यो पढ्ने पाठकको मजा हो त्यो चाहिँ। र त्यही भएर मैले पाठकलाई जिम्मा दिँदै एउटा कुरो चाहिँ मैले भन्नै पर्छ, योग्यम योग्याय दद्यात, जेसुकै दातव्य पनि हुन्छ, लगाउँछ, केही फरक दद्यात पनि हुन्छ, तर जे हुन्छ त्यो आफ्नो ठाउँमा हुन्छ, सोच्न पाइन्छ। अलिकति मलाई कृतिमाथि चाहिँ नि योग्यम योग्याय दातव्यम या दद्यात जे भने पनि एउटा गरिदिएको भए धनराज सर म अनुग्रहित हुने थिएँ र मलाई मजा लाग्थ्यो। एउटा कुरो चाहिँ अलिकति त्यो अनुसार भएन। यतिसँग चिप्लिङ फिस्लिङ कस्तो भनिन्छ नि शब्दहरूमा, फिलिली एकपछि अर्को तुकबन्दीमा यतिसम्म हिँड्नुभयो कि अब योग्य वस्तुलाई प्रकट गर्दा भाषिक अभिव्यक्तिगत रूपमा पनि अलिकति त्यो योग्यता पाएको भए, यसले त्यो योग्यतामा ढाल दिएको भए लाग्छ साह्रै मलाई चित्त बुझ्थ्यो व्यक्तिगत, अरू त कसलाई भन्ने र म पाठकलाई मलाई अझ बढी चित्त बुझ्थ्यो। चित्त त बुझेकै छ, साह्रै बुझिया छ, तर बुझे पनि के हो त, यो त औपचारिक बुझाइयो, बुझाउन परेर बुझाएको, जबरजस्ती मान नमान बुझाएको। तर त्यही वस्तुलाई उच्च वस्तु छ, वस्तु उच्चता छ, वस्तुको विशिष्टता छ, गर्नै पर्ने, लेख्नै दिनै पर्ने छ, तर त्यही दियाइलाई पनि भाषिक रूपमा अझ गरी अलिकति कसिदिएको भए मजा हो कि। फेरि हास्यव्यङ्ग्य हुँदैन, के भन्छ है मितवा भन्दै मलाई भनिदिइहाल्छ। त्यही भएर त्यो भए पनि जे भए पनि त्यो भएको भए भन्ने मलाई चाहिँ लागेको भन्दै मैले धेरै समय लिएँ कि जस्तो लाग्यो। अब म बिदा हुन्छु र म त्यस बाहेक हाम्रो लक्ष्मण सर खै, लक्ष्मण सरलाई दूरबिन लगाउँदै हेर्दैछु। अनि त्यस्तै म्याडम गीता लामिछाने म्याडम उता हुनुहुन्छ, उहाँलाई पनि र दुई दुईवटा कृतिका लागि मितवालाई सबैलाई भन्दै म बिदा हुन्छु, बधाई दिँदै। हवस्, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।